आजको यस भिडियोमा हामीले चाहिँ तपाईलाई एउटा भिडियो देखाउन गइरहेका छौँ, जुन एउटा सानी हाम्रो 30 महिनाको सानी बहिनीको भिडियो रहेको छ अनि उहाँको समस्या रहेको छ।
हाँ, तू जा, तू जा, म गर्दिनँ।
उहाँ यताबाट औषधि लग्नुभयो अनि त्यसपछि रिकभरी भयो। के थियो समस्या तपाईँ यो भिडियो उहाँकै मुखबाट सुन्नुहोस् अनि उहाँको सानी फुच्चीलाई के कस्तो समस्या भएको थियो, यहाँबाट औषधि प्रयोग गरेपछि के सुधार भयो त्यो सुन्नुहोस् है त।
ल फर्को फर्को, लौटे नि त।
ल, हजुरको नाम, ठेगाना?
मेरो नाम देवकी भट्ट, ठेगाना मेरौली।
अनि फुच्चीको नाम, उमेर कति?
अब यसको उमेर 2.5 वर्ष भयो। हिँड्न नसक्ने थियो, अहिले यहाँको दबाईले धेरै फरक भएको छ।
कति हिँड्न सक्ने, पहिला चाहिँ कति पनि नसक्ने थियो कि कसो थियो?
कति नसक्ने, अलि उभिने अनि त्यतिकैमा झरिहाल्ने के। अहिले यहाँको दबाईले धेरै फरक भएको छ। अब
औषधि प्रयोग गरेको हजुरले चाहिँ कति दिनपछि सुधार हुन थाल्यो?
2 हप्तापछि।
2 हप्तापछि।
2 हप्तापछि अलि सुधार आयो धेरै। अब हिँड्न सक्ने भएको छ अलिअलि।
पहिला चाहिँ कति नहिँड्न सक्ने, अहिले चाहिँ हिँड्न सक्ने अवस्थामा आछ आफै हल्का हल्का।
आछ अलि, अब आजभोलि आछ। पहिले धेरै कमजोर थियो के, उभिँदाखेरि त्यतिकै ढलिहाल्ने के।
ओके, अब लामो हल्का लामो औषधि खुवाउनु होला, ठिक भइहाल्छ। ओके, नानीको चाहिँ हल्का हिँडाइ हेरौँ हामी।
हुन्छ।
ल नानु आऊ त, ल आऊ आऊ आऊ, यता हेर, हाँसिदेऊ। तिम्रो नाम भन, नाम के हो? कविता। ल जाऊ, ल ल जाऊ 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 मम्मीसित। ल हेर्नुहोस्, पहिला हिँड्न कति नसक्ने यति सुधार भएछ। अब बिस्तारै औषधि प्रयोग गर्दै जाँदा क्लियर भइहाल्छ। बच्चा जन्मिएपछि 9 महिनामा सोफा, कुर्सी, भित्ताको सहायताले उभिन सक्छन्। 9 महिनादेखि 12 महिनाको समयमा हात खुट्टाको सहायताले हिँड्न सक्छन् र 12 महिना अर्थात् 1 वर्ष पुरा भएपछि 1-2 पाइला हिँड्न सक्छन्, 1-2 पाइला हिँड्छन्, लड्छन्। तर केही अभिभावकहरू 1 वर्षमा नै हिँडेन भनेर आत्तिने गर्छन्, तर पनि 16 महिनासम्म चाहिँ सामान्य रूपमा हिँड्ने समय हो र 18 महिनाको पछि चाहिँ दौडिन पनि सक्छन् हल्का सामान्य रूपमा। तर हाम्रो एकजना सानी बहिनी 30 महिनाको, तर पनि हिँड्न नसक्ने अवस्था थियो, चल्नै नसक्ने, कम्मर लाग्ने, कम्मरै नचल्ने, खुट्टै नचल्ने समस्या थियो। त्यो समस्या हामीले चाहिँ यहाँबाट औषधि प्रयोग गरेर, हाम्रो नवदुर्गा आयुर्वेदिकबाट औषधि प्रयोग गरेर 1 महिनाभित्रैको हाम्रो रिजल्ट, तपाईँ हिँड्न नसक्ने, कम्मर नलाग्ने समस्या भएको तपाईँ यो साइडमा हाम्रो यो भिडियो क्लिप हेर्न सक्नुहुनेछ।
हाँ, तू जा, तू जा, म गर्दिनँ। ल फर्को फर्को, लौटे नि त, इता फर्को, उता फर्को। ल भिडियो बनाउनु आर्यो त, हेर लि त्यो।
र हामीले चाहिँ करिब 1 महिना उहाँले हाम्रो यहाँबाट चाहिँ वैशाख 28 गतेतिर औषधि प्रयोग गर्नुभएको थियो। त्यसपछि आज भन्दा यो भिडियो तपाईँ जुन हेर्दै हुनुहुन्छ यो चाहिँ एक हप्ता पहिला खिचिएको भिडियो हो र आजको भिडियो पनि तपाईँ हेर्न सक्नुहुन्छ। यत्तिको सुधार भइसकेको छ र केही समय अझ औषधि प्रयोग गर्यो भनेपछि सानी बहिनी चाहिँ मजाले हिँड्न दगुर्न सक्नेछन्। ल नानु आऊ त, ल आऊ आऊ आऊ, यता हेर, हाँसिदेऊ। तिम्रो नाम भन, नाम के हो? कविता। ल जाऊ, ल ल जाऊ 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 मम्मीसित।